गाउँभरि हल्ला चल्यो, सत्यभन्दा डर नै बलियो। झारफुकले भाग्य फेरिन्छ रे, मेहनतलाई किन बिर्सियो? आँखा खोली सोचौँ साथी, ज्ञानको बाटो रोजौँ। अन्धविश्वासको कालो बादल मिलेर आज हटौँ। बिरामी हुँदा अस्पताल जाऊँ, औषधिले जीवन बचाऊँ। डर र भ्रमलाई टाढा राखी सत्यको बाटो अपनाऊँ। छोरी छोरा बराबर हुन्, सबैको सपना उस्तै हो। भेदभाव र अन्धविश्वास अब त इतिहास हो। गाउँभरि हल्ला चल्यो, सत्यभन्दा डर नै बलियो। झारफुकले भाग्य फेरिन्छ रे, मेहनतलाई किन बिर्सियो?
ल हेर त गाँसे, आज नागपञ्चमीको दिन बिहानदेखि पानी परेको त भाइ। पोके, ओए पोके, घर कसैला है, घर कसैला? ल पोके, बढारी सकिस्? ल अब आज अब नागपञ्चमीको दिन यसो मकै सकै पनि पूजा गर्न चढाउनु पर्ने हुन्छ होइन? जा बारीमा गएर दुई तिन झोला मकै लिएर आइज जा, भाँचेर, हरियो हरियो मकै। जा अब यहाँ नाग साग बनाउनु पर्छ, पिठो सिठोले अलिकति भित्र।
यति भए पुग्छ।
ल ल ल, त्यो नाग त्यहाँ नागथानमा यसो सफा गरेर यहाँ मैले बनाइसकेँ। यहाँ नाग पूजा गर्नलाई अब सबै यहाँ रेडी भइसक्यो, अब पूजा गर्नुपर्छ त्यहाँ।
ए ल ल, म झाडु खेलेर राम्रो पारिदिन्छु।
पोके, यो त्यो मकैहरू लिएर आइज है।
हुन्छ बा, हुन्छ।
लौ परमेश्वर, नौ दुर्गा, नौ भवानी, नागराजा रक्षा गर्नु है। अब सधैँभरि। ल पोके।
हजुर बा।
जा जा, त्यो दुध लिएर आइज, दुध त बिर्सेछ त यहाँ, दुध चढाउनु पर्छ आज यहाँ नागपञ्चमीको दिन। जा जा जा, अलि छिटो लिएर आइज है। ल पोके, नमस्ते गर ल। ल अब नाग पूजा सक्यो, अब त्यहाँ घरमा नाग साग पनि टाँस्नुपर्छ। ल पोके, नाग पूजा सुजा सक्यो, अब ल टिको लाएर चाहिँ अब ल मकै यो प्रसाद, आजको प्रसाद अब यही हो, मकै खा। अनि अब दक्षिणा त अब तेरो त धेरै धनी छ, यो 5 रुपियाँको, यो 2 रुपियाँ जतिको किनेर केही सामान खाएर 3 रुपियाँ चाहिँ फिर्ता लिएर आइज नि फेरि। ल, भाग्यमानी वर्ष। ल पोके, अब त्यो भित्र एक थाल खोलेले त्यो खोले खाएर म चाहिँ खेत गोड्न जान्छु, खेत गोड्न जान्छु। अनि अहिले अब त्यो नागसाग टाँस्ने मान्छे पनि कोही आउलान्, त्यहाँ के के भन्छ त्यसले, त्यहाँ यसो गर्नु। अब जा त खोलेले एक थाल खोले खाएर चाहिँ अनि म चाहिँ खेत गोड्न जान्छु। अनि पोके, त्यहाँ भित्र त्यो चुलामा, त्यो चुलाको कुनामा त्यो अस्ति नै त्यो पाठाले खाइ नसकेको अलिकति ढिँडोको डल्लो छ, 4-5 दिन कति दिन भयो। अब त्यो डम्बरेलाई दिउँला भनेर राखेको त्यो ढिँडोको डल्लो डम्बरे अब त्यो लाउरे काकाको मेलामा गएको, उतै भत्ता लागेको जस्तो छ। अब त्यो पाठालाई दियो भने पाठाले खाएर अब त्यो छेर्न सक्छ। अब बरु मै खान्छु, मै छेर्छु, त्यो ढिँडो पनि लिएर जा। जा त जा।
ल ल, ल्याइदिउँला।
आज त नागपञ्चमी हो क्या? नागपञ्चमीको दिन त मजाले पानी परेछ गएको। अब आज नाग पूजा गर्नुपर्ने, अब नाग त पूजा गर्नु पर्यो। वर्ष दिनमा आएको चाड जस्तै हो यो नाग पूजा भनेको। अब पूजा गर्नुपर्ने। यो तत्त्व यो लट्ठा भान्डा मजाले 9 बजीसम्म घर घर सुते म छैन थियो। ए तत्त्व, तत्त्व, आइज न बाहिर। यो किरा 12 वर्ष सुते म चाहिँ 12 वर्ष। खै त अनि भान्डा उठेन भान्डा?
खै, ती लाटा दाइ के कानै सुन्दैन नि त। राति एक लात्ता हानेर खाटबाटै झार्थ्यो।
ए, ल त। यो त्यसो हो, त्यसो भए। ल ठिक छ। भान्डा, ए लाटा भान्डा।
होइन, यो हो मामालाई के भएको यो? यस्तो बिहानै उठाएर के यो उ गरेर उ गर्न खोजेको के हो कुरो?
के, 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 भन्दा यहाँ बस, यहाँ मर। कुन चट्ने? यहाँ बस। यहाँ के छ? अब आफ्नो बारीमा मकै छैन, ए, बारी पनि छैन। अब त माख लगाएको बारीतिर गएर दुई चारटा दुई घोडा मकै भाँचिदियो। अब यसले मकै पनि ल्याएछ। अनि पाँच छवटा टन्नै भए त त्यो भुँडी भएपछि त फुटाउँछिस् होला। डल्लो बना। भान्डा, सुन्ने भुँडी फुटाउँछ होला। यसले दुई घोडा मात्र ल्याएछ। अब एउटा घोडा म खान्छु, तिमीहरू आधी चाहिँ खाऊ भनेर भन्दा हुन्थ्यो नि। नाटा चलाउनु कोहीको होइन? ल। सुन तत्त्व, मैले बिहान 4 बजे रातिदेखि उठेर भित्र केराको पातमा नाग बनाएर राखेको थिएँ। त्यो नाग बिस्तारै यहाँ लेखेर अब नाग पूजा त गर्नु पर्यो, वर्ष दिनको चाड। ल भान्डा, बिहान 4 बजे रातिदेखि उठेर मैले यो नाग बनाएको।
नाग त अलि हिँड्दा जस्तो छ त मामा।
मेरी आमै, मैले बनाएको नाग साँच्चीकै नाग जस्तै हुन्छ। अब के भन्दाखेरि कुरो, अब बाहिर चिया नाग खान पूजा गर्न नाग खाने कतै छैन हेर भन्दा, हेर त छ त खै? छैन। अब कतै चाहिँ अब या त्यो तिखो परेको ढुङ्गो खोजेर ल्यायो, त्यो ढुङ्गो यहीँ राखेर यहीँ नाग पूजा गर्नु पर्यो। लिइराखे।
यहीँ गर्ने नि?
यी त हो त भान्डा, म जे कुरा पनि घरमै गर्छु। खाने पनि घरमै, हग्ने पनि घरमै, मुत्ने पनि घरमै, नाग पूजा गर्ने पनि घरमै। यसमा त 10-12 केरा मकै आउँछ भान्डा।
निभेको आगोको निभेको है, त्यो निभेको आगोले त। ए भान्जा, दसैँ भनेको दसैँकै छोर्न लाग्यो, दसैँकै छोर्न लाग्यो। उसको खुट्टा भाँच्ने नागे। अब पूजा गर्नु पर्यो। म तिमीलाई टक्क पूजा गर्छु। ल, अब म यहाँ पूजा गर्छु है त। ल नाग देवता रक्षा गर है त। आ गयो बाबा, आ गयो, आ गयो। ल, अब टिको लगाइदिनु पर्यो होइन त। ल, ए, कति यता जा, टिको लाउनु पर्छ।
ले हजुरबाउ, यो सेतो अनुहारमा यस्तो अलिक रातो लाउँदा पो सुहाउँछ त। अनि यो सेतोमा कालो लाउँदा त अति सुहायो होला है मलाई।
ला, म तँलाई दैव खाने, हे दैव, कोरोनाको औषधि, यो अनि नागपञ्चमीको दिन कालो टिका नलगाएर के सेतो टिका लाउँछ त? ल थाप्रा, ल। यो मकैको ढेँडो आधी तँ खा, आधी नागलाई चढा। ल खा, आधी तँ खा, आधी नागलाई चढा। ल भान्जा, अब टिको लाउनु। ल भान्जा, यो मकैको ढेँडोलाई आधी खाने, आधी नागलाई चढाउने।
यो दाबो एउटा ढेँडो मकै किनाले यो कति खाने दाँतमै यो आउँछ त मामा, के हो कुरो?
ला, कोरोनाको औषधि। ल, बना, आधी खलप्प खा, आधी चढा न भनेपछि। अब म चढाउँछु।
रे हजुरबाउ, त्यो नागलाई चढाउनु मकै के आफैले चढाइराख्नुहुन्छ? फेरि त्यो मकै खाएर रातभरि चार पाँचचोटि हेर्नलाई बारीतिर जानु पर्ला।
ए, कोरोना, कोरोना लाग्यो मर्नलाई। यो मकै त मैले खान्छ अनि। देख्ने के? ठुलो नाग त यहाँ छ नि, ठुलो नाग यहाँ छ। यो त सानो नाग हो नि। यहाँ त ल ठ्याक्क केही बुझ्दिनँ। ल, सुन भान्जा, सुन तस्बिर। यही नागपञ्चमीको मौका पाएर यसो खर्चको जोहो र यो खानेकुराहरूको जोहो गर्नुपर्ने हो, होइन? त्यसैले अब के गर्नुपर्छ भन्दाखेरि ठ्याक्क एउटा म प्लान सोच्छु है त। ल। ल, त्यसै गर्नु पर्यो अब। कुरो त्यही हो भान्जा हो। कुरा बुझ भान्जा। पछि कुरा बुझिस्? अनि भान्जा, तिमी चाहिँ टक्क नागका फोटा लगेर टाँटे, अझ मैले भनेको जस्तो गर्दै टक्क गर्ने। बुझिस्? ल है त, अनि त्यही गर्नुपर्छ। नत्र भने हामी खानेपाती छैन, म कमाउन सक्दिनँ, आधा घन्टा ठोक्ने मान्छे खासै छैनन्, कसैलाई बिरामी पार्न पनि सजिलो छैन। ल त गाउँमा गएर गाउँभरि हल्ला गर्छ।
मामाको यो आइडियाले चाहिँ गजबै होइन होला जस्तो है मामा।
हे कोरोना, अनि परेन भनेको त्यो त पऱ्यो नि, खाना खानु परेन, जानु परेन, जति पो टक्रिए म त। अहिले त तिम्रो लास पनि त्यसा छन्, खानु परेन, इग्लु खाएर ल भान्जा, त्यो गाउँमा गएर आउँछ, अनि तिमी अब जानु पर्छ है त। भान्जा, तिमी भित्रपछि स्यान्ने मैले यता नाकको फोटो बनाएर राखेको छु, त्यो फोटो लिएर तिमी गाउँतिर लगाइहाल। त्यो स्यान्ने चाहिँ यसपालिको नागपञ्चमी पनि मजै होला। मेरो दिमागले त मान्नै पर्छ, मलाई कसैले जित्नु सक्छ त? सक्दैन नि। ए।
नमस्ते अङ्कल, नमस्ते।
होइन, कहाँको को मान्छे? नमस्ते नमस्ते। कहाँ हो घरै नानी? के हो, के लिन आएको?
म चाहिँ यसो यो गाउँमा उ गरेर उ गर्न, मतलब यो नाग टाँस्दै हिँडेको, अनि यो यसो तपाईँको घरमा पनि नाग टाँस्दिउँ कि भनेर।
अनि हाम्रो घरमा त हाम्रो आफ्नै पुरेत आउँछ नि त नाग टाँस्न। अनि त नानी कहाँबाट आयो हौ नाग टाँस्न? कसले कि पुरेतले पठायो कि हो कि के हो?
हो, मलाई चाहिँ त्यही ठुलो पुरेतले पठाएको। ऊ चाहिँ उता खाडी गाउँतिर गएछन्। अब यसो यता नजिकै चाहिँ मलाई त्यहाँ गइदे भनेको थिए।
जहिल्यै मेरो घरमा चाहिँ ऊ आफै आउँथे, आज यसपालि चाहिँ धेरै रहेछन् क्या जजमान। लु लु लु, टाँसिदेऊ, त्यतातिर टाँसिदेऊ नानी। ए नानी, होइन है, त्यता टाँस्ने होइन हो नानी। तिमीलाई त नाग टाँस्न पनि आउँदो रहेनछ। उता पल्लोपट्टि टाँसिदेऊ न, उता हो नाग टाँस्ने।
होइन, म त यो यसो तपाईँले के भन्नुहुँदो रहेछ भनेर त्यहाँ यसो गर्न खोजेको हो नि त। ल, मैले नाग टाँस्ने।
टाँस्यौ नानी, टाँस्यौ, नाग टाँस्यौ। अहहहह। यो कुन कम्पनीको नाग हो है यस्तो यो? आहा, खतरा रहेछ त यो। कुन कम्पनीले बनाएको हो? हाम्रा गुरुले त यस्ता नाग नपठाउनु पर्ने। यो के अन्तै यो नक्कल गरेर ल्यायो है नानी तिमीले त नाग, हँ?
कहाँबाट, यो त ओरिजिनल हो, यो कम्पनीको यो।
ओरिजिनल रहेछ, ओरिजिनल। ल नानी, आऊ टिको लाउनु है। म टिको लगाइदिन्छु टक्क लाएर।
यता सुन्नु, यता, यता सुन्नु।
के सुन्नु पर्यो, के सुन्नु पर्यो? है, ल भन्नु, के भन्नु पर्यो?
अब यो तपाईँको कता छ यो नागथान? त्यहाँनिर चाहिँ दुई भोगो मकै, अनि यसो काँक्रो साँक्रो दुई चार पैसो, अनि यसो चामल आलु सालु के के छ, लगेर त्यहाँ चढाउनु पर्ने हुन्छ। त्यो चढाएन भने त तपाईँको घरमा अनिष्ट हुन्छ।
ओहो हो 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 हो, त्यस्तो पो हुन्छ अरे? तिमी अलि बाकबाक बुकबुक गरेर बोल्दो रहेछौ, अब त्यो साँचो भनेको हो कि होइन? म पूजा गर्न जान्छु, तिमी अन्त पनि जान्छौ कि यति हो बाँकी?
मेरो उता अन्त पनि जानु छ। म जान्छु म।
ल, ल, जाऊ, जाऊ, म पो पूजा गर्छु, ल, जाऊ। ओहो, गाँठे, त्यो केटा चाहिँ अलि भकभक गरेर नि बोल्दो रहेछ। यसपालि गुरु पनि आएनछन्, अब यस्तो अनिष्ट हुन्छ भनिरहेछ। हुन त वर्ष दिनमा आएको पञ्चमी, नागपञ्चमी हो, पूजाआजा त गर्नुपर्ने। जहिल्यै गुरु आएर आफै गरिदिन्थे। यसपालि चाहिँ अब त्यो फुच्चेलाई पठाछन्। त्यति राम्रोसँग बोल्न पनि जान्दो रहेनछ। तैपनि होला, अब गुरुले भनेको कुरा मान्नै पर्यो। ठिकै छ, म पूजा गर्नु पर्ला जस्तो छ, अब त्यो केटाले भनेको मान्नु पर्यो। आफू त अलि जागिरे, अब यसो पिल्सिङ्ग्री टरेको मान्छे, अलिकति राम्रै व्यवस्थित तरिकाले पूजाआजा गर्नु पर्यो। अब दुई चार पैसा पनि अलि बढी नै गरेर नागलाई चाहिँ अलि खुसी बनायो भने अलि राम्रोसँग चाहिँ घरमा झन् यसो धन धान लाभ बनाउँछन् कि, अब त्यही अनुसारले नै पूजा गर्नु पर्यो। त्यत्रो यहाँनिर चाहिँ चाहिने सामान सबै छ। ल परमेश्वरी तिमी उँधौली परमेश्वरी उमौली नाग नगिनी सिमे भूमे परमेश्वरी भूमे राजा भूमे रानी परमेश्वरी नागराजा नागरानी मैले परमेश्वरी आज पञ्चमीको दिन पारेर तपाईँलाई चाहिँ वर्ष दिनको बाली नचढाइकन नखाने भएको हुनाले आज चढाएँ परमेश्वरी। ल परमेश्वरी तिमी भूमे राजा भूमे रानी परमेश्वरी। ल ल परमेश्वरी तिमी अब घरमा चाहिँ राम्रो गरिदेऊ, अब हेरविचार गरिदेऊ परमेश्वरी। ल परमेश्वरी, मैले जस्तो जाने त्यस्तै गरेँ। घरमा चाहिँ घर व्यवहारमा चौपाई दोपाईमा यसो हेरविचार गरिदेऊ। बालबच्चा घरमा छोराछोरी सब धनी जागिरे हुन्, धनी धान्य हुन्, आफै जस्तै पिल्सिङवाला हुन्, पछि राम्रो होस् परमेश्वरी। ल परमेश्वरी, हे नागराजा नागरानी सिमे भूमे परमेश्वरी राम्रो गरिदेऊ ल परमेश्वरी। यो पैसा पनि नाग नगिनले लान्छन्, सिमे भूमेले लान्छन्। यो पनि सबै उठाएर चाहिँ नाग नगिन सिमे भूमेले लान्छन्। अब यो अरूले लगे पनि अब आफू खानदानी मान्छे पुगिहाल्छ। अझ यत्रो पूजा गरेको छु, अब नागले झन् धेरै धनी गराउँछन्, दिन्छन्, यो लान्छन्, कसै कसैले चराचुरुङ्गीले खान्छन् जस्तो।
ओहो, यहाँ त राम्रै पूजा गरे त, फोन त घुमाइहाल्नु पर्यो।
फेरि फोन आयो, फेरि भान्जाले फोन गरेको हाँस्नु।
हेलो, हेलो, कता हौ मामा?
अँ भान्जा।
यहाँ पुरा यहाँ खतरा चढाइ छ यो यता धारोको छेउमा क्या। अँ हो हो हो, त्यहाँनिर छ। त्यो आएर त्यो उठाइहाल्नु त, यो फेरि नाङ्लो सुद्धै छ क्या, यो अरूले लान सक्छन् क्या।
ए हो र, कहाँ कहाँ भन् त? लाउरेको घर त, लाउरेको घर हुनुपर्छ, लाउरेको। हो हो, त्यहाँ देखाइहाल्छन् क्या। ए ल, म आएँ, आएँ, म आएँ, आएँ, ल म गएँ।
अब दक्षिणा लिन पो छैन त नि है।
हेलो, हेलो मामा, यो यता यो चढाइसकेको सामान यो यसो आएर यो टिपिहाल्नु पर्यो के। यो फेरि यो बाटोमै पर्ने रहेछ। यो फेरि यो उ गरेर उ गरिहाल्नुपर्छ क्या मामा, यो उठाइहाल्नुपर्छ है। ल, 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 ल।
फटौरे बाको त्यो फटा भान्जा चाहिँ अब यही बाटो आउँछ। त्यो फटा भान्जालाई चाहिँ समातेर अब सबैले ठिक पार्नुपर्छ।
समातेर थुन्न लाने हो नि, भेटेपछि त थुन्ने त हो नि, के गर्ने र अब? त्यस्तो फटा मान्छेलाई गाउँघरमा राख्नु हुँदैन।
अब त्यसलाई समातेर के गर्ने त?
कारवाही गर्ने, अब लानुपर्ने कुन
चौकीमा लाने कि कुट्ने कि त्यसलाई बाँधेर लडाउने हो कि के गर्ने हो?
जे गरे पनि गर्नुपर्छ नि अब। त्यो कहाँ त्यस्तो फटालाई राखेर हुन्छ गाउँघरमा?
हो, समाउनुपर्छ हो। ए हो, हो, त्यो केटो एकदम फटाइ रहेछ, कहीँ नभएको यसो यसो गर्दै कता कता के गरेर आइथ्यो। मैले त्यहाँ, मलाई पनि भन्दै थियो, आज चाहिँ मलाई गुरुले नाग टाँस्न पठाएको छ, गुरुबा उता चाहिँ टाढी गाउँतिर जानुभएछ, अनि मलाई पठाएको भनेर मैले पनि त्यहाँ नाग पूजा गरेको सामान थियो, त्यहाँ मकै सकै, अक्रम बक्रम, दुध दही सही थियो। अनि मलाई कता के हतार भयो, म फुत्ता गइहालेँ, त्यो नाङ्लामा सामान थियो, त्यो पनि चोरेर लगेछ।
लगेछ।
चोरेर लगेछ। अनि त्यो फटा छ, लगाउने हो, त्यसलाई यही बाटो आउँछ त्यो केटा, त्यसलाई यहीँ झ्याप समातेर कुट्ने हो कि अथवा कतै लगेर केही कारवाही गर्ने हो कि ल, त्यो केटो आउँदैछ होला।
चौकी लगाएर थुन्ने हो कि?
ल है गाउँले दाजुभाइ, अब यताबाट घाँस दाउरा लिन जाने बाटो, यता घाँस काट्न जाने बाटो, यता अब गाउँतिर जाने बाटो, यो फुच्चे फटा चाहिँ यही बाटो आउँछ। यी सबैजना भएर समाउनु पर्छ है गाउँले दाजुभाइ। ल।
ओहो, होइन, यो के हो? यहाँ त मान्छेहरू घुम्दै छन् त। के हो? उ गरेर उ गर्न हो, यो पार्टी सार्टी छ के हो? केही खानेकुरो पाइएला जस्तो छैन ल। जानु पऱ्यो, मलाई नि यसो अलिअलि केही दिन्छन् होला नि त खानु, होइन? आज रमाइलो हुन्छ जस्तो।
त कालकै मुखमा आइरहेछ, आइपुगेछ कि अब।
ल, ल, गाउँले यो, ल, यसलाई समा, समा, यसलाई समा, यो भागलाई समा, झ्याप झ्याप समा।
यताबाट उताबाट समात्ता, समात्ता।
होइन, यो गाउँलेहरूले मलाई यो उ गरेर उ गर्न खोजेको के हो कुरो? मैले केही गरेकै छैन त, हँ?
त फटा गर्दै हिँड्ने कसरी, कस्तो गरेर खान भन्छस् यहाँ?
फटा गरेर भाग्न खोज्ने।
फटा गरेर भाग्नु हुन्छ गाउँघरमा?
छैन, छैन, मैले त्यस्तो केही गरेकै
ए, अझ गल्ती गरेर
चामल, काँक्रो, पैसा सब उठाएर तल लाने त फटा त।
यही केटो हो यो बिहान म फटा गर्ने, यो नाग साग टाँस्ने यिनले मलाई गुरुले पठाएर मलाई सन्जोग क्या। नाग पूजा गर्न लागेको त्यो पैसा, चामल सामल, मकै, आलु सालु सब अक्रम बक्रम सबै बोकेर हिँडेछ।
एकछिन गाउँले एकछिन।
भयो, भयो, एकछिन, यसले केही कुरा गर्न आँटे जस्तो छ।
म त्यो सबै कुराहरू यहाँ म भन्छु, यहाँ सबै सबै भन्छु म।
ल, ल, उठ, उठ, त्यसो भए भन् सबै कुरा। कसले सिकाएको, को हो तेरो अराउने पराउने को छ? ल, उठ।
गाउँले हो, मलाई माफ गरिदिनु है, है। यो सबै चिज मैले गर्न चाहेको होइन। यो सबै गर्ने प्लान बनाउने चाहिँ त्यो मेरो फटौरे मामा हो। त्यो मामाले म गर्दिनँ भन्दा पनि जबरजस्ती मलाई चाहिँ यस्तो गर्नलाई कराएको हो गाउँले हो। कुरा त्यही हो। मेरो यसमा केही गल्ती छैन, मलाई नखोज्नु, सबै मामाको गल्ती हो। के के गर्नुपर्छ सबैजनाले त्यही मेरो त्यो फटौरे मामालाई गर्नु होला है।
अरे मामालाई फोन लाउने हो कि यहीँ बाँधेर राख्नु त अब?
म त बाँधेर राखिदिन्छु यहाँ।
यसको मामा नआउन्जेल बाँधेर राख, बाँधेर पछाडि हात लाएर पछाडि हात लैजाऊ ल।
होइन, यहाँ के हुन लागेछ आज? आम्मै नि त।
घरमा के के भइरहेछ थाहा छैन? तँ डम्बरे किन आइरहेको, सानो जातिको घर किन आइरहेको यहाँ? जान उहाँ हात्तीकाना घरमा घाँस काट्नु होला, घाँस पानी गर्नु होला, किन आएको यहाँ त? मान्छेलाई कस्तो भएर चाहिँ ऊ आइरहेछ।
होइन, कुरा त्यसो होइन, खासमा भएको कुरा चाहिँ के हो मैले पनि बुझ्न त पाउनु पर्यो नि। मैले चाहिँ के बुझ्नै नपाउने हो यो कुराहरू, के भएको कसो भएको मलाई भन्नु न, मैले पनि केही गर्न सक्छु कि न।
ल सुन्नुहोस् डम्बरे काका, यो मान्छे चाहिँ गाउँमा नयाँ आएको रहेछ। यो मान्छे चाहिँ त्यो खजौरे बाको भान्जा रहेछन्। अनि नागपञ्चमीको उस मानेर नागपञ्चमीको फोटो घर घरमा टाँस्दै अनि सबैलाई झुक्क्याउँदै त्यो पिठो मकैहरू मागेर अनि फोन गर्दै मामालाई फोन गरेर लिएर जाँदा रहेछन्।
ए कुरा त्यसो भयो।
त्यति मात्र कहाँ हो र, पैसा उठाउन लाउने। अनि मैले यसो त्यहाँ चरा भने यही भनेपछि मैले यसो उता घरतिर जाँदाखेरि हलो भनेको सुनि, अनि यसो आएर हेर्छु त कुरा त्यस्तो रहेछ। अनि मैले सबै गाउँलेहरूलाई भनेर यो उठाएर ल्याएको, न त कहाँ थाहा हुन्थ्यो र।
ल ठिक छ, यो मान्छेले कुरा त ठिक ठिकै गर्यो। अब यो यति राम्रोसँग यसको दिमागले काम पनि गर्दो रहेछ। अब अराए अनुसार के के भन्नु थाहा भएन। अब यो मान्छेले चाहिँ सही कुरा गर्यो। यो सानो जाति भए पनि अब काहीँले काहीँ काहीँ त अब कुरो मिल्ने जुल्ने कुरो गर्यो यसले। अब यसलाई धेरै दुःख नदिउँ, यसलाई अब सबैजना भएर छोडिदिउँ एकपल्टलाई। फेरि यो टाढाको मान्छे यति राम्रोसँग यसले बोल्न पनि जान्दो रहेछ।
छोडिदिउँ छोडिदिउँ एकपल्टलाई, जति होस् अब राम्रो कुरो आइहाल्यो भइहाल्यो।
त्यसले गर्दा अब यो मान्छेले भनेको कुरा पनि ठिकै हो, ठिक ठिकै लाग्यो मलाई। त्यसले गर्दा यसलाई छोडिदिउँ, धेरै दुःख नदिउँ। अब यो टाढाको मान्छे होला, फेरि पानी पर्ला, बर्खाको बेला छ, छोडिदियो यसलाई गाउँलेहरू। ल यसलाई छोडिदिउँ।
ल ल ल ल ल छोडिदिउँ।
ल ठिक छ, लाउरे काकाले एकदमै राम्रो कुरा गर्नुभयो। ल उसलाई अहिले छाडिदिउँ, उसको मामा झाँक्रीलाई चाहिँ टक्क एकचोटि समातेर त्यसलाई कारवाही जहर पनि गर्नुपर्छ। त्यसले किन यसरी उसलाई पठायो, के गर्न खोजेको हो, केही समस्या छ कि, त्यो चाहिँ हामीले भित्री कुरा बुझ्नुपर्छ गाउँले हो। ल अहिले उसलाई छाडिदिउँ। ऊ मान्छे खासै ठिक खालको मान्छे पनि छैन, ऊ बिचरा बोल्न पनि नजान्ने रहेछ, उसको भान्जा हो रहेछ। ऊ आछ, उसले जे जे भन्नु उसले मानिहाल्यो, उसलाई अहिले छाडिदिउँ। ल सर्लक्क उसलाई छाडिदिनु, फुकाइदिनु, अनि सबैजना आफ्नो घरमा जानु। मलाई चाहिँ हात्ती गाने दाइले मार्छन्, म काम छ, म चाहिँ हिँडेँ है त। ल म हिँडेँ।